अब हजुरहरूले यो भन्नु कि मसँग गल्ती के भयो? मैले बिहे गरेर गल्ती गर्यो कि उहाँ चाहिँ अब उहाँ किन मलाई राख्न चाहनुहुन्न? आखिर म उहाँसँग नै गएको हो, पढ्न पनि म गएँ, मेरो आमा बुवाले उहाँलाई पढ्न पठाउनु भयो। आखिर मैले 5 सालमा जो भन्नु भइरहेको छ 5 साल कहाँ थिएँ कहाँ थिएँ, म 5 साल कहाँ थिएँ? तपाईँहरू हजुरसँग उहाँसँगै सोध्नुहोस् न, म 5 साल कहाँ थिएँ? उहाँको त सबैजना पुरै उहाँको पुरै रिलेटिभहरू थियो सबैजना।
बाहिरको पनि मान्छेहरू।
हो, बाहिरको पुरै लगभग 60 70 80जना धेरै थियो, पुरै सबैजना ममाथि नै कराइरहेको थियो। प्रहरीहरू सबै कुरा प्रहरीहरूको सामनेमै भएको।
तपाईँ एउटा अब न्यायालयको बाटोमा पनि हुनुहुन्छ र एउटा समाजको सङ्घर्ष गर्ने क्रममा पनि हुनुहुन्छ। अब के गर्नुहुन्छ, कहाँ जानुहुन्छ? पतिको ससुरा घरबाट त अहिले निकालियो, मुद्दा अहिले चलिरहेको अवस्थामा तपाईँले मासिक 62,500 रुपियाँ दिने गरी अदालतले फैसला गरिदिएको छ। तर जुन घरमा तपाईँ बसिराख्नु भएको छ त्यो घरबाट अहिले निस्किएको अवस्था छ। दर्शकवृन्द नमस्कार। वीरगञ्जमा फेरि पनि डाक्टर दम्पति डाक्टर राजेश कुमार शाह र डाक्टर निलम कुमारी शाहको विवाद अझै बढ्दै गइरहेको अवस्था छ। आज फेरि पनि वीरगञ्जमा डाक्टर निलम कुमारी शाहलाई पतिकै घरबाट जबरजस्ती निकालिएको अवस्था छ। हामीसँग हुनुहुन्छ डाक्टर निलम कुमारी शाह र उनका पिता निरञ्जन कुमार शाह। सर्वप्रथम म डाक्टर निलमजीसँग म कुराकानी अगाडि बढाउन चाहन्छु। एक्चुअली आज भएको चाहिँ के हो, घटना चाहिँ के भएको हो?
हजुर, म बिहान आफ्नो हजुरआमासँग मन्दिर गइरहेको थिएँ। मैले हेरेँ कि मेरो सासूको रुममा धेरै धेरै आइमाईहरू बसेको छ, लगभग धेरै धेरैजना थियो, 20 10 20 20 30जना नै थियो। फेरि म के होला, यस्तै कुराकानी गर्नु आउनुभयो होला भनेर म केही वास्ता नगरिकन म तल गएँ। तल हेर्छु भने मेरो सासूबाको रुममा पनि सबैजना जुन बैठक छ हाम्रो त्यहाँ पनि धेरै मान्छेहरू पुरै केटाहरू सबै थियो। मैले के वास्ता नगरिकन म आफ्नो मन्दिर गएँ। मन्दिरबाट आएँ। मन्दिरबाट आएपछि मैले आफ्नो रुममा गएँ। अनि रुममा आएपछि उहाँहरूले मलाई एउटा पेपर हेराउनु भयो, जुन पेपर चाहिँ असार 3 गतेको, असार 16 गतेको थियो। मैले भनेँ कि यो त म त हिजो नै एक हप्ता लगभग 8-9 एक हप्ता बसेर म काठमाडौँमा बसेर म सुप्रिम कोर्टबाट सबै सुप्रिम कोर्टको निर्णय लिएर आएको थिएँ। मैले भनेँ कि यो त पहिलाको निर्णय हो, मसँग सुप्रिम कोर्टको निर्णय छ। त उहाँहरूले केही वास्ता नगरिकन सबै अब त्यो पहिला त लगभग 50-60जना मान्छेहरू त त्यहाँ बरन्डामा बसिसकेको थियो मलाई निकाल्नको लागि, होइन तिमी निस्किनै पर्छ निस्किनै पर्छ। त्यसपछि उहाँ एकछिनमा प्रहरीहरू पनि आउनुभयो। अनि त्यसपछि उहाँहरूले मलाई अब निस्किनु निस्किनु, मैले भनेको मलाई सर्वोच्चको मसँग सबै कुरा छ, जुन डिसिजन भएको छ, फैसला भएको छ त्यो मसँग छ। यो म जब सर्वोच्चमा म गइसकेको छु भने मैले उच्च अदालतको, अनि हिजो मैले यो पनि कुरा भने, मैले हिजो सर्वोच्चमा हिजो काठमाडौँबाट आएर म जिल्ला अदालतमा गएँ। जिल्ला अदालतमा गएर मैले निवेदन पनि दिएको छु कि सर्वोच्चले मलाई यस्तो डिसिजन दिएको छ, अब तपाईँहरूले चाहिँ नि यसमा कार्यान्वयन गर्नु भनेर मैले सबै कुरा उहाँलाई भनेँ। तर उहाँहरू यति 50-60जना मान्छे, सबैजना यति मान्छे, म एक्लै थिएँ। अब म उहाँहरू सबैजना म माथि यति कराउनु भइरहेको थियो कि मैले के भन्नु, मैले के भने नभने मलाई आफै थाहा छैन। मैले सबै यति कराउनु भइरहेको थियो।
तपाईँको फ्यामिलीको को को हुनुहुन्थ्यो त्यहाँ?
म, मेरो मम्मी र मेरो हजुरआमा। मेरो हजुरआमा हिजो आउनुभएको थियो, अब खानालाई केही थिएन, खाना सबै सबैजना लिएर आउनुभएको थियो अनि मम्मी त्यही कुरा।
अनि राजेशजीको घर परिवारको को को हुनुहुन्थ्यो?
उहाँको त सबैजना पुरै उहाँको पुरै रिलेटिभहरू थियो सबैजना।
बाहिरको पनि मान्छेहरू।
हो, बाहिरको पुरै लगभग 60 70 80जना धेरै थियो, पुरै सबैजना ममाथि नै कराइरहेको थियो। प्रहरीहरू सबै कुरा प्रहरीहरूको सामनेमै भएको। मैले प्रहरीहरूलाई भनिरहेको थिएँ कि मसँग निवेदन छ, पर्खिनु मसँग, म किन यो पहिलाको म निवेदन किन म त्यो एक्सेप्ट गरौँ, जब म सुप्रिम कोर्टमा गइसकेको छु, मैले हिजो पनि जिल्लामा निवेदन हालेँ।
अनि जस्तै तपाईँले
त उहाँहरू भन्नु भइरहेछ कि उहाँको एकजना रिलेटिभले भन्यो, मेरो श्रीमानको एकजना रिलेटिभले भन्यो कि हामी चाहिँ नि, मैले भनेँ कि हिजो मैले उहाँलाई भनेँ कि हिजो मैले जिल्ला अदालतमा गएको छु, निवेदन हालेको छु। त उहाँको रिलेटिभले के भनिरहेछ कि हामी त यो उच्च अदालतको निर्णय लिएर आएको छौँ भने हामी जिल्लाको किन मान्ने भने र अब त्यो अरू आइमाईहरू आउनुभएको थियो, उहाँको सबै रिलेटिभहरू थियो। त्यसपछि मलाई पुरै लछार पछार गरेर पुरै हातहरू सबै सबै साडीहरू सबै लछार पछार गरेर मलाई, मेरो मम्मीलाई, मेरो हजुरआमालाई पुरै लछार पछार गरेर भरा दुई तलाबाट लछार पछार गरेर पुरै बाटोमा फ्यालिदियो। मेरो सबै सामानहरू कोही कहाँ कहाँ के छ केही थाहा छैन मलाई। मेरो पढ्ने मेटेरियल्सहरू सबै उहाँहरूले के दिनुभयो।
तपाईँको त्यो घरमा के के बाँकी छुटेको सामान के के छ?
मेरो हार्ड डिस्क छ, मेरो त्यो हार्ड डिस्कमा मेरो एमबिबिएसदेखिको अहिलेसम्मको पुरै मेरो डकुमेन्टहरू, किताबहरू, मैले भिडियो जुन जुन म पढ्ने भिडियोहरू छ सबैको मैले त्यसमा डाउनलोड गरेर राखेको छु। अब सबै मेरो गइहाल्यो, के भन्नु। मेरो मम्मीलाई पनि सबै उहाँको के मेरो उहाँकै नन्द, मेरो नन्दै भनौँ, मेरो दिदीको सामान हो। अनि अरू पनि आइमाईहरू पनि हुनुहुन्थ्यो, सबै मेरो मम्मीको लकेट, सुनको लकेटहरू सबै, औँठीहरू सबै निकालेर लछार पछार गरेर निकालेर सब पैसाहरू सबै निकालेर यसै फाल्नु भयो। मेरो मम्मीको पुरै यहाँ सबै दाग नै छ।
अब यस्तो कन्डिसन छ, तपाईँ एउटा अब न्यायालयको बाटोमा पनि हुनुहुन्छ र एउटा समाजको सङ्घर्ष गर्ने क्रममा पनि हुनुहुन्छ। अब के गर्नुहुन्छ, कहाँ जानुहुन्छ? पतिको ससुरा घरबाट त अहिले निकालियो, मुद्दा अहिले चलिरहेको अवस्थामा तपाईँले मासिक 62,500 रुपियाँ दिने गरी अदालतले फैसला गरिदिएको छ। तर जुन घरमा तपाईँ बसिराख्नु भएको थियो त्यो घरबाट अहिले निस्किएको अवस्था छ। अब के गर्नुहुन्छ?
अब म के गर्नु, मलाई केही थाहै भइरहेको छैन म के गरौँ। मेरो त न घर छ न केही छ। अब हजुरहरूलाई नै भन्न चाहन्छु कि म अब के गरौँ, हजुरहरूले नै मलाई भनिदिनुहोस् न। म समाजलाई नै भन्छु, जो जो दर्शकबिनहरू हुनुहुन्छ म उहाँहरूलाई नै भन्छु कि हजुरहरूलाई भन्नु कि मैले अब के गरेँ। मलाई त आफै थाहा भइरहेको छैन, म त पुरै ब्ल्याङ्क छु।
भोलिको दिनमा जुन पैसा अहिले अदालतले भनेको छ त्यो पैसा पनि तपाईँले पाउनु भएन अथवा तपाईँको बासको व्यवस्था पनि मिलाइएन भने अब तपाईँको आगामी कदमहरू के हुनेछ?
न मसँग बास छ न अब मलाई केही थाहै भइरहेको छैन। न मसँग घर बस्ने ठाउँ छ, न जुन अदालतले भनेको छ पैसा त्यो पनि छैन। म के गरौँ, मलाई आफै थाहा भइरहेको छैन। न म कहीँ काम गरिरहेको छु, अझ मलाई आफै थाहा छैन म के भनौँ।
अनि एउटा कुरा तपाईँको जस्तै सामाजिक सञ्जालमा विभिन्न किसिमको भिडियो इन्टरभ्यूहरू आइराख्दाखेरि त्यसमा रिएक्सन पनि धेरैजनाले नै गर्नुभएको छ, प्रतिक्रिया पनि जनाउनु भएको छ, टिप्पणी पनि गर्नुभएको छ। कतिपय केसेसमा तपाईँले राम्रो पनि भनिएको छ, कतिजनाले डाक्टर राजेश कुमारले राम्रो भनेका छन्। त्यो कुराहरू तपाईँलाई थाहा छ कि छैन?
हजुर थाहा छ, साथीहरूको माध्यमबाट थाहा भयो।
थाहा छ। थाहा छ।
हजुर
कतिजनाले तपाईँले के भन्दैछन् भने श्रीमानसँग बस्न, श्रीमानसँग बोल्न र श्रीमानसँग मतलब व्यवहार गर्न पनि डाक्टर निलमलाई आएन भनेर पनि प्रश्न चिन्ह तपाईँमाथि खडा गर्दैछ।
हजुर
के भन्न चाहनुहुन्छ?
हजुर, जुन मैले पनि हो मैले भिडियोहरू हेरेको छु, तर मलाई लाग्दैन कि मैले बस्न आउँदैन। म पनि पढे लेखेको केटी हो, मलाई पनि थाहा छ कोसँग बिहेभ गर्नुपर्छ। तर मसँग पनि सहनशक्ति छ, मलाई थाहा छ केटीलाई सहनशक्ति गर्नुपर्छ, तर कति सहने, कति सहौँ म? उहाँहरू मेरो श्रीमान, मेरो सासू, मेरो ससुरा म माथि घरेलु हिंसा गर्नुहुन्छ, मलाई लछार पछार गरेर। यो फर्स्टचोटि जुन आज जुन घटना भयो, यो फर्स्टचोटि त होइन नि। जब यो यसमा कति कति सहौँ म? हजुरहरूले भन्नुहोस् न, म कति सहौँ? मेरो हालत हेर्नुहोस्, मलाई आफै थाहा छैन मलाई म के भन्नु। उहाँहरूले मलाई कम टर्चर दिनुभएको छ, खालि घरेलु हिंसा गर्ने, डाइरेक्टली इन्डाइरेक्टली सबै इल्जाम म माथि लगाउने। अब तपाईँहरू भन्नुहोस् दर्शकबिनहरू, जो केटीमाथि यति घरेलु हिंसा हुन्छ, न उसको सासूले ससुराले हस्बेन्डले जसलाई प्रोटेक्ट गर्ने वाचा लिएको हुन्छ, उहाँहरू निभाउनु भइरहेको छैन, म माथि घरेलु हिंसा गर्ने सबै कुरा गर्ने। अब म के कति सहौँ, म कति सहौँ?
यहाँसम्म कि डाक्टर पढेको निलमले यस्तो गर्नु न्यायोचित देखिँदैन।
हो, फेरि उहाँहरू मात्रै होइन, उहाँको आफ्नो आफू पनि गर्नुहुन्छ, आफ्नो रिलेटिभहरूलाई पनि गराउन थाल्नुहुन्छ।
र
अब तपाईँहरू भन्नु, त्यो घरमा म एक्लै छु, सबैले म माथि हमला गर्छ कि मैले कराउनु कि नराम्रो कुरा हो? जसलाई पनि पिट्यो भने त मान्छे कराउँछ नि। आज नै मलाई उहाँले लछार पछार निकाल्नु भयो, म एक्लै थिएँ, न मेरो हातमा मोबाइल थियो न कोही केही थियो, म कसै फोन नगर्ने। अब हजुरहरू भन्नु, त्यो स्थितिमा म नकराएर नरोएर म के गर्ने? हजुरहरूले भन्नु न, म माथि गल्ती भयो भने मलाई माफी गर्नु, म यो भन्छु। तर जसले मलाई पिट्छ, मलाई अहिलेसम्म मेरो दागहरू हटेको छैन। मेरो कपाल हेर्नुहोस्, कपाल पुरै तानेर निकाल्नु भएको उहाँहरू, क्लिपहरू केही थिएन, पुरै कपाल तानेर लछार पछार गरेर पुरै।
सबै साडीहरू सबै यस्तै गरेर लछारपुछार गरेर मलाई निकाल्नु भयो। अन्त म यसमा म कराउनु अलिकति अब हस्बेन्डलाई मैले अस्ति नै जुन हजुर
अस्तिको जुन तपाईँहरूको जुन प्रेस मिटको क्रममा जुन एउटा घम्साघम्सी भयो, त्यसले गर्दाखेरि पनि तपाईँको सेन्टिमेन्ट आम मानसबाट उडेको छ नि,
हजुर हो, किनकि त्यो मैले गरेको पनि त्यही थिएँ।
किन गर्नुभयो त्यस्तो गल्ती?
म स्टार्टिङमा गएँ, हस्बेन्डको खुट्टा छुएँ, तर उहाँहरूले मसँग नराम्रो बिहेभ गर्नुभयो। म माथि घरेलु हिंसा पनि भएको थियो, सासू ससुरालाई मलाई सधैँ टर्चर पनि दिनुहुन्थ्यो, के के भन्नुहुन्थ्यो कि होइन मेरो छोरा तँसँग बस्दैन, त जेसुकै गरोस् म आफ्नो छोरालाई तँसँग बस्न दिँदिनँ, मेरो छोराको म अर्को बिहे गर्छु भनेर मलाई सधैँ टर्चर दिनुहुन्थ्यो।
तर एउटा श्रीमतीले श्रीमानको कठालो समाएर तिमी यहीँ बस, तिमीले जान दिन्न, अनि त्यहाँ अब मिडियाको सामनेमा दुर्व्यवहार गर्नुभयो, त्यो तपाईँले पनि पछि रियलाइज भएको होला नि मैले मिस्टेक गरेको भनेर।
हजुर हो।
त्यस्तो कन्डिसनमा एउटा श्रीमानले श्रीमतीसँग कसरी बस्ने आगामी दिनमा? प्रश्न चिन्ह यो आइरहेको छ।
अब हजुरहरू भन्नु जो श्रीमानको मैले घरेलु हिंसा गर्छ, मेरो कुरा सुन्नुहुन्न, मैले के गर्ने? मैले उहाँलाई त्यो आफ्नो दुपट्टाले बाँध्नु, मैले उहाँलाई पिटेँ। यस्तो पनि खबर आइरहेको छ कि मैले आफ्नो श्रीमानलाई पिटेको। त हजुरहरू भन्नु कुनै पनि भिडियो हेराउनु न मैले पिटेको छु, मैले श्रीमानलाई पिटेको पनि छैन। एक्चुअली कुरा त्यहाँ के भएको थियो कि मिडियाहरूले भन्नुभएको, हजुर यस्तो कुरा भयो।
सलले बेरेर त राख्नुभयो केही बेर।
मेरो श्रीमानलाई चाहिँ नि उहाँको मान्छेहरूले ल ठिकै छ तिमी हिँड भनेर भन्नुभयो। किनकि जब त्यो पालि अब मेरो पालि थियो हजुर प्रेस कन्फरेन्समा बोल्नको लागि, तर उहाँहरू हिँड्न थाल्नुभयो। त्यो भएर मैले पहिलाचोटि मैले त्यो सलले बेरेको थिएन, मैले उहाँको हात समातेँ, यता गरेर हात समातेँ। हात समात्दाखेरि उहाँले भन्नुभयो कि मलाई पिटिरहेछ, मलाई दाँतले टोकिरहेछ। अब म पनि त्यो बेला त पुरै सबै म त एक्लै थिएँ, सबै त्यहाँ प्रेस कन्फरेन्सहरू सबै उहाँको रिलेटिभहरू थियो। अब मेरो पनि अब के गर्ने, मैले त्यसपछि हात यहाँ छोडेर यहाँ समातेँ दुइटै हातलाई। त्यहाँ पनि समात्दाखेरि हजुर भिडियो पनि हेर्न सक्नुहुन्छ। यहाँ समात्दाखेरि फेरि उहाँ त्यही कराउनु भइरहेको छ, मलाई पिटिरहेछ, मलाई दाँतले टोकिरहेछ। मैले अब उहाँलाई मैले भन्नु थियो होइन ठिकै छ तल पखेर, म तपाईँलाई किन तपाईँ मलाई छोड्नु भइरहेछ, मैले यो कुरा मात्र भन्न खोजेको थिएँ, उहाँ कराउनु भइरहेछ। त्यसपछि मलाई केही सोचेन, मैले सोचेँ कि होइन मलाई समातिरहेको छु भने उहाँ भन्नु भइरहेछ मैले पिटिरहेको छु। त्यही भएर मैले आफ्नो दुपट्टालाई उहाँलाई उहाँ नभागोस् भनेर खालि समात्नको लागि त्यो होल्ड मात्र गरेको, मैले उहाँलाई तानेको पनि छैन, यति मात्र गरेको।
ओके, अब तपाईँहरूको यो जुन विवाद छ एउटा अदालती प्रक्रियामा पनि गइसकेको छ, निकै नै उत्कर्षमा पुगिसकेको छ, यसको सेफ ल्यान्डिङको केही विकल्प तपाईँले देख्नुहुन्छ? जसरी उहाँले भन्दै हुनुहुन्छ कि म निलमसँग बस्दा पनि बस्दिनँ, तपाईँले भनिराख्नु भएको छ म जसरी पनि उहीसँग बस्छु, उनीको घरमा बस्छु। एउटा पढे लेखेको अब डक्टरले पनि मिलेर बस्नु अथवा अर्कै बाटो रोज्नुपर्ने कतिजनाले तपाईँले युट्युबमा सजेसन एडभाइस दिइरहेछ।
हजुर
अब के गर्नुहुन्छ? यसरी नै चलिरहने हो कि यो क्रमलाई रोक्दै आफ्नो जीवनलाई अगाडि अब नयाँ किसिमले तपाईँको अगाडि बढाउने?
अब मलाई लागिरहेको छ कि अब यो सबै कुराहरू भयो, यो सबै कुराको जिम्मेवार को छ अब हजुरहरू डिसाइड गर्नु। म माथि मलाई अब हजुरहरूले यो भन्नु कि मसँग गल्ती के भयो, मैले बिहे गरेर गल्ती गर्यो कि उहाँ चाहिँ नि अब उहाँ किन मलाई राख्न चाहनुहुन्न, आखिर म उहाँसँग नै गएको हो, पढ्न पनि म गएँ, मेरो आमा बुवाले उहाँलाई पढ्न पठाउनु भयो। आखिर मैले 5 सालमा जुन भन्नु भइरहेको छ 5 साल कहाँ थियो कहाँ थिएँ, म 5 साल कहाँ थिएँ? तपाईँहरू हजुरसँग उहाँसँगै सोध्नुहोस् न म 5 साल कहाँ थिएँ।
कहाँ हुनुहुन्थ्यो तपाईँको?
हजुर म त्यही त भनिरहेको छु, मेरो बिहे भयो, म फाइनल इयरमा थिएँ, फाइनल इयर सकाएँ, त्यसपछि इन्टर्नसिप सकाएँ, त्यसपछि मेरो मम्मी ड्याडीले मसँग पठाउनु भयो पढ्नको लागि, उहाँ मसँग चाइना पनि जानुभयो, हाम्रो एउटै कलेज हो, एउटै डर्मेट्री पनि हो, तब भन्नुहुन्छ कि म कहाँ थिएँ। अब म यसको एन्सर के दिउँ भन्नुहोस्? अब हजुरहरूले सोध्नु कि उहाँ जब उहाँ मसँग जानुभयो त मलाई उहाँले कहाँ राख्नुभयो कि म कहाँ थिएँ सोध्नु भइरहेछ। म त आफ्नो मम्मी ड्याडीसँग त गएकै छैन चाइना, म त उहाँसँग नै गएको छु, उहाँले नै टिकट कटाउनु भएको, मेरो ससुरबाले नै टिकट कटाउनु भएको।
अर्को प्रश्न पनि के आइरहेको छ भने कि डाक्टर निलम चाँडै नै रिसाउने र पति र ससुरा पक्षको घर परिवारसँग मिलेर बस्न नसक्ने किसिमको पनि केटी हो भनेर पनि आइरहेको छ।
अब हजुरहरू भन्नु यसमा म न अब आज जुन भयो यसमा म अब एग्रेसिभ भएर मैले कोही भनेको छु भने यसमा जो मलाई पिट्छ कुट्छ त्यसमा मैले एग्रेसिभ रिसाउने नै हो कि के गर्ने हजुर भन्नु? यदि मलाई कसरी पिट्यो भने मैले के गर्ने? मलाई कसरी पिट्छ, हात पुछार लगाएर मैले सबै हात खुट्टा तानेर मलाई अस्ति पनि त्यही भएको थियो, जेठ 26 गते पनि मलाई त्यस्तै हमलाहरू भएको थियो, त्यो बेला म एक्लै थिएँ। आज त मेरो मम्मी र हजुरआमा हुनुहुन्थ्यो होइन, तर पनि उहाँहरूको सामनेमा मलाई, सबै प्रहरीको सामनेमा मलाई त्यसो गर्यो। जेठ 26 गते म घरमा एक्लै थिएँ, कोही थिएन, मेरो मम्मी पनि हुनुहुन्न थियो, मेरो हजुरआमा पनि हुनुहुन्न थियो, मेरो ड्याडी पनि हुनुहुन्न थियो। अब हजुरहरू भन्नुहोस्, जो केटीमाथि त्यस्तो पिट छ, बाथरुमबाट निकालेर मेरो कपालबाट तानेर मेरो कपाल हेर्नु कस्तो भइसकेको छ, फेस कस्तो भइसकेको छ, त्यस्तो पिट छ, त्यो केटीले के गर्छ? रुन्छ।
फेरि पनि तपाईँ त्यही घरमा किन जान भनेको, उहीसँग किन बस्ने भनेको?
तब हजुरहरू अब भन्नुहोस् मैले के गर्ने, अब म कहाँ जाउँ? अब दर्शकवृन्दलाई म भन्छु, हजुरहरू भन्नुहोस्, म मेरो बिहे भइसकेको छ उहाँसँग, भने म केटी भएर म कहाँ जाउँ?
दर्शकवृन्द,
के मेरो लागि संसार सेफ छ भने भन्नु, तपाईँले जहाँ भन्नुहुन्छ म त्यहीँ गएर बस्ने।